ओली सरकारको आतंक, नयाँ युवा नेताको उदयपछि सामाजिक सञ्जाल नै बन्द।
नेपालको संविधान 2072 को धारा 17 र धारा 19 स्वतन्त्रताको हक र सूचनाको हकमाथि ठाडो प्रहार।
लोकतन्त्र र संविधानको खिल्ली उडाउँदै चोर सरकार।
प्रधानमन्त्रीलाई भन्छु, उडेर भन्छु, फेरि म डर छैन मलाई, तर बन्द गर्ने काम गर्नु हुँदैन। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन।
जनताले प्रश्न उठाएका छन्, जनताको आवाज बन्द गरेर आफ्नो कालो भ्रष्टाचारको जालो बन्द गर्दै चोर सरकार।
उनी त रवि लामिछानेको जग भनेकै सोसियल मिडिया हो भनेर उनी मक्ख छन्। अब रवि लामिछाने कोल्याप्स हुन्छ भने।
देशमा नयाँ पुस्ताका युवाहरूको राजनीतिक र नेतृत्व अगाडि आउन थालेपछि प्रधानमन्त्री ओली सरकारको ठूलो डर महसुस गरेको छ। युवाको आवाज, जनतामाझ बढ्दो असन्तुष्टि र सरकार विरुद्धको चर्को आलोचना सत्ताधारी पक्ष आत्तिएको छ। यसैका कारणले सरकारले अचानक सामाजिक सञ्जाललाई बन्द गरेको छ। जनताले प्रश्न उठाएका छन्, जनताको आवाज बन्द गरेर आफ्नो कालो भ्रष्टाचारको जालो बन्द गर्दै चोर सरकार, लोकतन्त्र र संविधानको खिल्ली उडाउँदै चोर सरकार। विशेषज्ञहरू भन्छन्, सरकारले आफ्नो असफलता लुकाउन र आलोचनाबाट बच्न खोज्दैछ, तर सामाजिक सञ्जाल बन्द गरेर युवा पुस्ताको स्वर दबाउन सकिँदैन। अब जनतामा थप चर्को प्रतिशोध लहर उठ्ने अनुमान गरिएको छ। नयाँ पुस्ता युवा नेताहरूको चर्को आलोचना र जनताबीचको बढ्दो असन्तुष्टि देखेर ओली सरकार थुरथुर काप्न थालेको छ।